शेमारू के नए वीडियोस के लिए सब्सक्राइब कीजिए और बेल आइकन को दबाना न भूलें।
तपाईहरुले बुझ्नुभयो यहाँ के हुँदैछ भनेर? म भन्छु कुरो के हो। खासमा यिनीहरू दुवैजना, ए पक्नुस् पक्नुस्, यो सबै कुराहरू बुझ्न तपाईहरू एक महिना पछाडि जानुपर्ने हुन्छ है त। भनिन्छ, we don't meet people accidentally, they are meant to cross our path for a reason. अब यिनीहरूलाई नै हेर्नुहोस्, एक महिना अगाडिसम्म न यिनीहरू एक अर्काका मित्र थिए न शत्रु नै। तर अब जे हुन्छ त्यसले यिनीहरूको जिन्दगीलाई सधैँ सधैँको लागि बदलिदिनेछ। ए एकछिन एकछिन, यिनीहरूको कथा अझै राम्ररी बुझ्न तपाईहरूलाई अर्को एक दिन पछाडि जानुपर्ने हुन्छ।
गोविन्द सर, बर्खा नलाग्दै पैसा आउँछ भन्नुहुन्थ्यो, हिउँद पनि कट्न लागिसक्यो। साउको त कुरै छोडौँ, ब्याज धरी छैन।
तपाईँलाई थाहा नै होला, लन्डन अहिले युरोपियन युनियनबाट हटेको कारणले जागिरको समस्या छ। रामले राम्रो जागिर पाउने बित्तिकै हामी तपाईँहरूको सबै पैसा
त्यो मेरो सरकारको विषय होइन। हेर्नुहोस्, तपाईँहरूको बोलीको विश्वास गरेर मैले त्यत्रो पैसा यो घर राखेर दिएँ। हेर्नुहोस्, हाम्रो बिजनेस चल्ने यो ब्याजको पैसाबाट हो। यदि त्यही नपाए हामीले अर्को उपाय सोच्न पर्ने हुन्छ।
यो हाम्रो पुर्ख्यौली सम्पत्ति हो, यसलाई बेच्ने कोसिस नगर्नुहोला। यत्रो समय त कुर्नुभयो, अरू केही समय दिनुभए राम्रो हुन्थ्यो।
गोविन्द सर, तर आशा गर्दछु कि तपाईँप्रतिको हाम्रो इज्जत सधैँ कायम रहिरहनेछ।
राम, तिमी चिन्ता नलिऊ, तिम्रो सपना एक दिन अवश्य पुरा हुन्छ।
सपना त जब निदाइन्छ तब देखिन्छ साथी। म त ननिदाएको पनि महिनौ भइसक्यो।
Mr. Ram, you have to go back to Nepal.
Sorry sir, please please sir.
Sorry, Mr. Ram. Under Section 22 of the UK Border 2007, there's an order for your deportation in 24 hours. Come on, let's go.
Please केही गर्ने यार, Please.
Let's go.
What is this? मैले तँलाई नेपाल जा भनेको होइन? फ्लाइटको टाइम भइसक्यो, तँ अझै पार्टी गर्दैछस्। त कहिले नसुध्रिने भएछ होइन? Listen very carefully, I will not leave you this time.
फेरि यही कुरा। What am I gonna do there, Dad? न त्यहाँ कोही मेरो साथी छ, न मेरो लाइफस्टाइलले मिल्छ। No way, I'm not going Nepal.
मैले पहिले नै धेरै गल्ती गरिसकेँ, बट not this time. लायो तेरो पासपोर्ट, यो एटिएम कार्ड, यो सिर्फ नेपालमा चल्छ। यहाँको लागि यो क्रेडिट कार्ड, डेबिट कार्ड सब बेकार भइसक्यो।
तर म त्यहाँ गएर गर्ने के?
Run my business, marry a beautiful Nepali girl and live there.
Dad! Dad!
मलाई डाक्टर बन्नु छैन ड्याड।
डाक्टर बन्नुमा खराबी के छ?
केही खराबी छैन, बस मलाई मन छैन। I just like this.
यो इन्टेरियर डिजाइनिङ अर्काको घर सजाउने काम, त्यो पनि कुनै काम हो? कुनै प्रोफेसन हो? इन्टेरियर डिजाइनिङ जस्तो काम मान्छेको सोख हुनसक्छ, करियर होइन। अब यो बचपना छोड सानो, अनि त्यही गर जे म चाहन्छु।
मैले सधैँ हजुरले भनेको मानेको छु ड्याडी, र I promise मान्नेछु पनि। तर प्लिज ड्याडी, मलाई मेरो मनमा लागेको एउटा कुरा गर्न दिनुहोस्। I want to be an interior designer.
ल ठिक छ, घर सजाउने काम यति नै मनपर्छ भने बिहेपछि आफ्नो श्रीमानको घर सजाएर बस।
यति बेला तिम्रो ड्याडीले न तिमीले भनेको मानिसिन्छ न मैले भनेको। तर तिमी चिन्ता नगर सानी, भोलि तिम्रो दिदी आउँदैछ, त्यसले कुरा गर्छ ड्याडीसँग।
गर्छ त्यसले। ड्याडीकी चम्ची। Hello.
Hello Sanjana.
high The. त आइस? हेर न, तेरो ड्याडीले मेरो कुरै सुन्नुहुन्न, सम्झाइदेन प्लिज।
अँ, भइहाल्छ नि।
सुसु।
काम।
हेलो।
इन्टेरियर डिजाइन सम्झना मल्ल हजुर नै हो?
हजुर, म नै हो। म इल्युजन्स एन्ड इन्टेरियर्सबाट।
हजुर, ग्रिन पार्क होटेललाई रिनोभेट गरेर रिलन्च गर्ने प्लान थियो।
हजुर, तर म इन्टेरियर डिजाइनिङ मात्र गर्छु।
ए, त्यसो भए हजुरले गर्नुहुन्न?
एकैछिन है, one moment. Daddy, hello.
श्रुति, बिहेको बारेमा सम्झनालाई केही थाहा छैन है, तिमीले पनि केही नभन्नु नि। हेलो, सुनिरहेछौ? पहिला तिमीहरू घरमा आऊ, अनि सबैजना मिलेर सम्झाउन आऊ।
I'm ready to work. म तपाईँलाई एकैछिनमा फोन गर्छु नि है।
सम्झना को?
मेरो साथी प्रब्लममा छ, अर्जेन्टली बोला छ।
Are you kidding me? म भर्खर त आएको छु।
I know, तर तँ यहाँ 3 महिनाको लागि आएको छस्, अनि हामी यो 3 महिनामा कति इन्जोय गरौँला। तर मेरो साथीको प्रब्लम त अहिले सल्भ गर्नु पर्यो नि। Please the, a friend in need is a friend indeed, please.
ल ल जा, तेरो मर्जी।
सुन्न, मेरो लागि के ल्याइस्?
All yours.
अनि सुन्न, ल्यापटप ल्याएछस्?
अँ, ब्यागमै छ।
Okay, bye.
ओए, अनि म घर कसरी जाने त नि?
वेट, कार आफै ड्राइभ गरेर, अनि बाटो चाहिँ त्यही हो। Bye.
Get lost.
You too. यहाँको रिक्वायरमेन्ट्सको हिसाबले केही सामान काठमाडौँमै लिनुपर्ने हुन्छ। दशरथजी के गर्ने होला?
हुन्छ हजुरले टेन्सन लिनु पर्दैन, तर सामान लिनुभन्दा अगाडि होटेल एकचोटि हेर्नु पर्ला नि त हजुर।
पर्छ, तर यी बेसिक सामानहरू हुन्, होटेल नहेरे पनि लिनै पर्ने हुन्छ। अनि मैले इन्टरनेटमा होटेलको केही पिक्चर्सहरू हेरिसकेको छु।
ए ठिकै भएछ त, आवश्यक सामान लिनुभए हुन्छ, पेमेन्ट हामी अनलाइन गरिदिन्छौँ।
फ्यान्टास्टिक।
दिदी, तपाईँ पनि हामीसँगै जाने हो?
यसमा भयो भयो, मेरो आफ्नै कार छ। हेलो ड्याडी,
होइन, तिम्रो प्रब्लम के हो? 3 वर्षपछि आएकी दिदीलाई छोडेर साथी हेर्न जानु पर्ने?
मलाई थाहा छैन भनेको हजुरहरू मिलेर के प्लान गर्दै होइसिन्छ, तर मैले भनिदिएको छु ड्याड, म एक सुन्नेवाला छैन।
घर आऊ सानो, त्यसपछि कुरा गरौँला।
I just took a job dad, मैले एउटा असाइनमेन्ट लिएकी छु
वाट?
एक महिनाको लागि।
एक महिना? अहिले कहाँ छौ तिमी?
Hello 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 hello.
Hello Sanjana, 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 Sanjana.
भाइ, यो गाडी कहाँसम्म जाने हो?
अमेरिका जाने हो? जाने हो? मान्छेलाई यहाँ कति काम छ, बिहानै चितवन पुग्नु पर्ने छ।
काठमाडौँ बसेर पैसा खर्च गर्नुभन्दा बरु यसैमा जानु पर्ला। ए हो र, म पनि त्यतै जानुपर्ने, मलाई छोडिदिनु मिल्छ?
ओहो मुर्गा मिल्न त मिल्छ दाइ, तर अलिकति खर्च लाग्छ।
हुन्छ,
फेरि अगाडि म्याडम बस्नुभएको छ, पछाडि बस्नुपर्छ नि। सामान पनि रहेछ, सामानको नि अलिअलि पैसा लाग्छ नि। के गर्नु दाइ, गर्लफ्रेन्ड छ, गर्लफ्रेन्डलाई फोन गर्नुपर्छ। अलिअलि रिचार्ज खर्च त गाडीबाट निकाल्नु पर्यो। के कसो फेरि 900 रुपियाँ लाग्छ है दाइ।
ओ तैँले भाग्दै गरेर केटाले ल्याउँछस्?
देखिनँ दाइ, म काम गर्दै थिएँ।
छिटो बोल, छिटो बोल्छस्?
माको दाइ, मैले देखिनँ
छैन छैन।
तैँले ल्याउँछस्? साला अर्को गर्लफ्रेन्डलाई जिस्काएर भाग्दो रहेछ।
दाइ। दिनु सामान राखिदिन्छु। झन्डै मारेको है दाइ। ए कुना बस्नुहोस् दाइ। जाउँ त गुरु, जाउँ।
भाग्य, यो भाग्यको खेल पनि बुझिन सक्नु छ। अब यिनीहरूलाई नै हेर्नुहोस्, हिजोसम्म यी तिनैजना धरतीको अलग अलग कुनामा थिए, तर आज उनीहरूको गन्तव्य एउटै छ, चाहेर होस् या नचाहेर।
Narsingh Rana from New York. मान्छे हो, भूत होइन। त्यो अघि बुलडोजरबाट बस्नको लागि यो बक्समा लुकेको भित्रै निदाएछ। अनि who are you?
Aryal, Ram Aryal.
Bond, James Bond नै हो कि क्या हो? सुटकेसहरू त टन्नै छ त, विदेशबाट आयो कि के हो?
के के न गरौँला भनेर विदेश गइयो। साला बाउबाजे नरहेको काम, कहिले भाँडा माझेर, कहिले अर्काको लुगा धोएर, कहिले टोयलेट सफा गरेर बस्नु पऱ्यो। अब हलो जोतिन्छ, विदेश न आफू गइन्छ न अरूलाई नै पठाइन्छ।
त्यही त, यहाँ बस्यो भने हल्लो जोत्नुपर्छ। I can't do that man. तिमी नै भन यार, विदाउट पार्टी, ड्रिङ्क्स अनि सम फाइन लेडिज के को फन होइन र?
गोर्खा काठमाडौँ, पोखरा काठमाडौँ।
पिउँछौ?
यो कुहिएको झोलखाना न मलाई जातले दिन्छ न गाँठले। तर एकचोटि साथीको बर्थडेमा शर्मिला करले बियर खाएको बाउले थाहा पाएर चुट्नु चुटे।
को शर्मिला? तिम्रो गर्लफ्रेन्ड?
गर्लफ्रेन्ड त होइन, तर मलाई ऊ साह्रै मन पर्थ्यो। छोड यो सब कुरा, अब तिमी यहाँबाट कहाँ जान्छौ?
ड्याडले भन्नुभएको ठाउँ बाहेक जता पनि। यो गाडीले जता लैजान्छ। तिमी?
चितवनसम्म। के गरेको?
Finding cozy corner. तिमी सुत आनन्दले।
दादा, बाबा, दादा आउनुभयो।
बाबु आयो छोरा, भाग्यमानी भएछ बाबु।
आमा ढोक गरे, ठुल्मा ढोक गरे।
भाग्यमानी भएस्।
दादा, हजुर त 5 वर्षको लागि जानुभएको थियो होइन र?
हो, तर म 5 वर्ष उता बस्दा मैले मेरो बहिनीको बिहे मिस गर्थेँ नि त।
बिहेमा सामेल मात्र भएर हुँदैन, दाइको जिम्मेवारी पनि वहन गर्न सक्नुपर्छ।
आ हजुर पनि छोरा आउन पाएको छैन, कति किचकिच गरेर भने।
चुप! 5 वर्षको लागि गएको तेरो छोरो हो, 15 महिनामा फर्केपछि म यसको पूजा गरौँ।
जाऊ केटा। Welcome to Hotel Giripark madam.
Mister Dasharath Pandey.
हजुर, म नै हुँ।
नमस्ते, म सञ्जना, इल्युजन्स एन्ड इन्टेरियर्सबाट।
नमस्ते।
Who the hell are you? अनि मेरो सामानहरू खै? तिमीहरूको हिम्मत कसरी भयो जो पाइ त्यसलाई ट्रकमा राख्ने?
Oh, hello miss. I am not जो पाइते, okay? It's Nirvan.
Whatever, मलाई मतलब छैन। मेरो सामानहरू खै?
सामान? के सामान?
बक्सभित्र भएको सामान।
यसमा त केही पनि थिएन।
किन नहुनु? भेरी एक्सपेन्सिभ अनि डेलिकेट आर्टिफ्याक्ट्सहरू थियो। अनि मेरो पर्सनल चेरी ब्याग मैले आफ्नै हातले राखेको।
चेरी ब्याग? त्यस्तो ब्याग पनि हुन्छ र? बरु तिमी भन्छौ भने तिम्रो लागि पुरा चेरीको ट्री ल्याइदिउँला नि।
Shut up. मलाई मेरो सामान चाहियो।
ओके, I'll pay. कतिको थियो? $100? $200? How much? $500?
Don't you dare show off your money.
नानी, त्यस्तो सामान फेरि मगाउला नि।
त्यो सामान काठमाडौँमा मात्र पाइन्छ दशरथजी। त्यही माथि मेरो चेरी ब्याग दिदीले युएसएबाट ल्याइदिनु भएको।
Cherry bag, cherry.
बाबुलाई त चिने चिने जस्तो लाग्यो नि।
No way. I just landed from. No.
Yes sir.
No.
Boss.
What? Thank you.
Welcome madam.
के थियो होला त्यसमा? दिँदा त दिदीको फेसमा स्माइल पनि थियो, मैले चेक पनि गरिनँ। इडियट, नेपाली भएर पनि विदेशी जस्तो सान झार्छ। त्यस्ता इरेस्पोन्सिबल पनि बस रे। गर्दिनँ यस्तो ठाउँमा काम साम। आफ्नो बाउआमाको कुरा त नसुने आए, अब त्यो पोजेको कुरा सुनेर जानु यहाँबाट। जान्न कतै पनि। जे कामको लागि आएको त्यो गरेरै जान्छु। अनि त्यो पोजे बस भयो भन्दामा डराएको छु र म?
मेरो बुढी, मैले बुझिया छु के बुझिया छु, त्यसरी नथर्काउ न लाज।
बिहे अघि त बुढो बाघै हो नि, बुझिस्? तर के गरौँ, बिहेपछि बुढीले न्याउरी मुसी बनाएर राखिस्।
ए म आउँछु क्या, आउँछु। अहिले म अहिले ड्युटीमा छु के, ड्युटीमा। पताका पताका। ए तोरी हो, बिहे भन्दा अघि पनि म बाघै हुँ, अहिले पनि बाघै छु। फरक यति मात्र हो कि बिहेपछि म माथि दुर्गा माता सवार छे, बुझ्यौ?
दशरथजी, मलाई पुरा होटेल, यसको इन्टेरियर एक्सटेरियर राम्ररी हेर्नु छ। Can you please help me out?
भइहाल्छ नि, म घुमाइदिइहाल्छु नि त। अब
ओहो, तपाईँलाई त यो होटेलको बारेमा धेरै कुरा थाहा रहेछ।
अब यो होटेलमा सुरुवातदेखि नै मैले काम गरेपछि थाहा हुँदैन त नानी।
Is this the way you work, idiot? What the hell is this? I asked for bathing suit, you idiot, not your uniform.
के भयो होला बाबु?
Who is this Babu? I am Nirvan. What did I ask? What kind of people are they? How could you hire someone who doesn't know basic hospitality, who can't even speak English?
Speaking English is not a certificate of being a literate. It's just a language, not knowledge.
Kindly mind your own business, okay?
Kindly behave and learn how to treat elders.
Listen, I am the boss here.
And they are your workers, not your servants.
What kind of workers? They are not educated. Can't even speak an international language. Bloody idiots.
If speaking English is something really good, then why are you so bad? You know what? तपाईँलाई आफ्नो ज्ञानको धेरै घमण्ड रहेछ, तर यति मात्रै आफ्नो घमण्डको बारेमा ज्ञान राख्ने गर्नुहोस्।
भयो नानी। Worry not Babu, worry not. I mean sir, I write English, I write talking English please. Who write English, write talking far.
By the way, तिम्रो टवेल झरिरहेछ।
बुवा खोइ त आमा?
खै तलतिर जानु भएको थियो।
सरी आमा, मैले गर्दा बुवालाई कति टेन्सन भएको छ है।
बाबु तिमी टेन्सन नलेऊ, सब ठिक हुन्छ।
भान्जा बाबु,
मामा मामा ढोक गरेँ।
भाग्यमानी भाइ, ल भाग्यमानी दस। ल भान्जा बाबु, मैले तिमीलाई एउटा जागिर खोजिदिएको छु। मैले काम गरेको होटेलमा हो। मेरा बालिका छोरा आएका छन्, अब अङ्ग्रेजीमा पर बोल्दा रहेछन्, अब आफू त के के, अब उनैसँग सँगै बस्नुपर्ने, अब अङ्ग्रेजी बोल्ने जान्ने, अब असिस्टेन्ट चाहियो अरे। मेरो पालो मैले पनि मेरा भान्जा लन्डन रिटायर, लन्डनका ठुलो होटेलको म्यानेजर भनेर ठौरिएको छु। सर, हजुरलाई मैले वचन दिएको थिएँ नि, हजुरको लागि एउटा असिस्टेन्टको व्यवस्था गर्छु भनेर, जसले सजिलैसँग अङ्ग्रेजीमा बोल्न सकोस्, लेख्न सकोस्। ए ल्याएको छु।
Name? Mr.
Ram
Pandey, you may leave.
हस्।
Bond. James Bond, huh? Mr. Pandey? Mr. Ram Aryal is hired. You carry on with your work.
यो तिम्रो, I mean तपाईँको होटल हो? I'm sorry है, मामाले मेरो बारेमा खुब बढाइ चढाइ भन्नुभयो।
मलाई इङ्ग्लिस बोल्ने मान्छे चाहिएको होइन, मलाई नेपाली राम्ररी बोल्न आउँछ। बस, म त बस यहाँबाट भाग्ने मौकाको लागि तिनीहरूलाई हैरान पारेर आएको। As you know, I don't want to stay here.
अँ साँच्ची, तिमी त त्यो बक्समा थियौ, फेरि कसरी यहाँ आइपुग्यौ?
डेस्टिनी, भाग्य। म जहाँदेखि भाग्दै थिएँ, भाग्यले मलाई घुमाई फिराई त्यहीँ ल्याएर फ्यालिदियो। र यहाँबाट पनि भाग्ने सोच्दै थिएँ, but now I have you as my friend. So my friend, म जस्तो छु त्यस्तो नै रहन्छु, तर तिमीले भने मेरो सट्टा यहाँको सारा काम गर्नुपर्ने हुन्छ। के भन्छौ?
हुन्छ।
गुड। ए साँच्चै, तिमीले तिम्रो स्विट हार्टलाई भेट्यौ त?
छैन।
Give me your phone. Sharmila होइन? Just wait and watch.
That's my boy.
Do you mind?
Hey, no fight है मिस चेरी ब्याग। म त तिमीलाई सोध्न मात्र आएको कि if you need any help or anything मलाई भन्न सक्छौ।
पिस, शान्ति चाहिएको छ मलाई, त्यो प्रदान गर्न सक्नुहुन्छ?
पाण्डेजी, को छ यहाँ शान्ति नाम गरेको? हाम्रो म्याडमलाई चाहिएको छ अरे। ओ हेलो मिस, मेरो कुरा सिद्धिएको छैन।
म यहाँ मेरो काम गर्न आएको हो, होटलको मालिकसँग बसेर चिटच्याट गर्न होइन, र मसँग फाल्तु टाइम पनि छैन।
You know what? You got a problem. A big, big ego problem. कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु।
You know what? कहिलेकाहीँ त लाग्छ तिम्रो त्यो सेतो गालामा मेरो 5 औँलाको डाम बसाइदिउँ, तर अफसोस म जनावरमाथि हात उठाउँदिनँ।
हजुर, हाम्रो यो होटेलमा त शान्ति भन्ने केटी कोही पनि रहन्छ है। मैले बाहिर पठाएको छु, कोही शान्ति भन्ने केटी पाइस भने ल्याउनु भनेर त्यो गएको छ।
Boss has arrived. There must be party in the town. Some fun, some bottles to pop, some music to dance, and I want each and everyone to be there, especially Miss Cherry Bang. तिमीले गर्दा मैले पावरवाला चस्मा लगाउनु पर्ने भयो नि।
सरी?
जब तिमीलाई देख्छु मेरो आँखा आफै DSLR बन्छ, मात्र तिम्रो फेस फोकस हुन्छ, बाँकी सबै blur. Nirvan, Nirvan Narsingh Rana, wanna dance?
Sure.
Sharmila
Ram, कहाँ थियौ तिमी?
कहाँ थिएँ थाहै भएन, बल्ल होसमा आएँ।
भयो, टोन नमार। आफू चाहिँ लन्डन गएर पुरै बिर्सिदिने, न फेसबुक न फोन न भाइबर न केही मेसेज। यार तिमी त मेरो बच्चैदेखिको मिल्ने साथी पो हो त।
कहिलेकाहीँ हामी कसैलाई त्यति जरुरी पनि हुँदैन रहेछौँ जति हामी सोच्न पुग्छौँ।
हे के कुरा गरेर, बरु meet my friend Nirvan from New York.
Ram, Ram sorry यार, म त बस फ्लर्ट मात्र गरे, I mean dance मात्र गरिरहेको थिएँ यार।
गल्ती हरेक मान्छेबाट हुन्छ, तर आफ्नो गल्तीको महसुस नहुने मान्छेलाई माफी दिनु पनि गल्ती हो।
राम,
Hello, Mr.
Nirvan Narsingh Rana, need a hand? Cockroach! डरपोक।
जुन देश गए पनि जे काम गरे पनि नटिक्ने, आखिर कहिलेसम्म यो बाउको हड्डी घोटेर खान्छ त?
बस पैसा सम्पत्ति त्यही होइन तपाईँलाई चाहिएको। जतिखेर नि काम गरेन, पैसा कमाएन, छोराले के गर्छ विदेशमा के गर्नु पर्यो होला, मऱ्यो कि बाँच्यो केही मतलब छैन। बस बाउ बाजेको सम्पत्ति उडायो रे। के मैले मोज मस्ती गरेर उडाएको त्यत्रो पैसा? के गर्नु, भाग्य नै फुटेको छ। जति गर्छु भन्दा नि हुँदैन, बरु डिपोर्ट गर्नुभन्दा उतिको जेलमा हालेर मारिदिएको भए आनन्द हुन्थ्यो।
तैँले?
कमसेकम तपाईँको मनमा छोराले के गर्ला भन्ने आश त हराउँथ्यो।
What is this man? ड्याडले खोकिरहनुहुन्छ भनेर औषधि लैजान्छु भन्ने, अनि औषधि उतै छोडेर आउने। नमस्ते अङ्कल। तिमी यति धेरै टेन्सन किन लिन्छौ यार? Your old man is looking perfectly alright, so I can't accept your resignation. तिमी अहिले नै मसँग अफिस हिँड्छौ।
अनि बाबु चाहिँ
निर्वाण नरसिंह राणा, ग्रिन पार्क होटेलको मालिकको छोरा र रामको मिल्ने साथी पनि।
के गर्नुभएको बाबु?
आमाको चरणमा स्वर्ग हुन्छ भन्छन्, मैले कहिले अनुभव नै गर्न पाइनँ। सानै हुँदा आमा बित्नुभयो। हजुरलाई देखेर आमाको याद आयो। सरी यार, मलाई के थाहा त त्यही केटी शर्मिला भनेर। यो नामले नै कन्फ्युज बनायो के। म त शर्मिला भनेको अलि शर्माइरहने टाइपकी होली भन्न ठानेको, के थाहा त त्यस्तो चालु निक्लिन्छ भनेर। Anyways, she is not good for you. Hot केटी सर्ट ड्रेसमा भएर भनेको होइन, she is not in love with you. अनि राम, जोसँग जहाँसम्म सँगै हिँड्ने लेखिएको हुन्छ नि, त्यहीँसम्म मात्रै सँगै हिँडिन्छ, न एक पाइला अगाडि न एक पाइला पछाडि।
I'm sorry यार।
It's okay.
अनि तिमीलाई मेरो बुवाको खोकीको बारेमा कसरी थाहा भयो?
मामा जिन्दाबाद।
के भयो मामा?
के हुनु नि भान्जा, सामान मगाउन फोन गरेको त्यो एनटिसीको केटीले त माफ गर्नु होला माफ गर्नु होला भन्छ। यसो एकान्त पाएर माफी दिन पाए हुन्थ्यो।
सुन्यौ कि सुनेनौ तिमीले सासले मैले बोलाएको।
काठमाडौँबाट बोलाएको, अब यो होटेलकै लुक चेन्ज गर्ने अरे। इन्टेलिजेन्ट
इन्टेरियर डिजाइनर भन्नु न मामा।
मैले भन्नु खोजेको त्यही हो क्या।
दशरथजी, होटलको ओपनिङ डेट फाइनल भयो?
एक हप्ता जति लाग्छ होला।
भयो भने मलाई भनिदिइहाल्नुहोस् न है।
बुझ्यौ कि बुझेनौ तिमीले धड्कनले मैले बोलाएको।
यी चाहिँ मेरो आफ्नै भान्जा, निर्मल बाबुको असिस्टेन्ट।
पाण्डेजी
एकैछिन है हजुर।
Okay. Hi, I'm Sanjana.
Hi.
Are you okay?
Yes.
भर्खरै जोइन हुनुभएको कि छुट्टीमा हुनुहुन्थ्यो?
भर्खरै भनौँ।
योभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो? सरी सरी, म त कति न जब नै दिन लागेको जसरी क्वेसन सोध्न थालेँ, सरी है।
त्यस्तो केही होइन, एक्चुअली म केटी मान्छेहरूसँग बोल्दा अलि नर्भस हुने गर्छु, त्यसैले।
आजकल पनि त्यस्तो केटा मान्छे हुन्छन् र भने।
Sanjana Malla.
निर्माण बाबुको त के कुरा गर्नु हजुर, अब रातभरि जाँड खानुहुन्छ, पार्टी भन्नुहुन्छ, बिहान अबेलासम्म सुत्नुहुन्छ, काममा चाहिँ त्यति मन गरिसकेको छैन हजुर। अब काममा मनै नभए पनि निर्माण बाबुलाई अब निर्माण बाबु जस्तो एकदमै लगनशील मान्छे त मैले कोही पनि देखाएको छैन हजुर, साह्रै लगनशील हुनुहुन्छ। अब सबैजना नयाँ छन् उहाँको लागि, तैपनि मनभित्रबाट काम गरिसिन्छ। आहा, निर्माण बाबु कति जाति मान्छे
लफङ्गा आइपुग्यो कि क्या?
हजुर।
ल ल, केही छैन, आफ्नै तरिकाले ह्यान्डल गर्नु। ड्याड, मेरो विचारमा यहाँको हरेक कुराको रिपोर्ट त्यहाँ दिनुपर्छ जस्तो लाग्दैन मलाई पाण्डेजी। तपाईँलाई त बुढेसकाल लागे जस्तो छ, काम पनि अलि गर्न नसक्ने हुन लागे जस्तो छ नि। हँ?
होइन हजुर होइन, के सोचिबक्सी हजुर हजुरले? अब हेर्नुहोस्, यो होटेलको पहिलो इँटा राख्दादेखि नै मैले काम गर्दा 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 बुढेसकाल लागिसक्यो। यो बुढेसकालमा मेरो पेटमा लात्ताले हाने काम चाहिँ नगरी बक्से हजुर, नगरी बक्से, नगरी।
हो, त्यसको लागि आइन्दा ध्यान राख्नुहोस्, ड्याडले सोद्धा के भन्ने भनेर। के बुझ्नुभयो?
भनेपछि मैले हजुरको बारेमा सरलाई ढाँट्नु पर्छ भन्ने बुझ्यो।
हजुर, राम्ररी बुझ्नुभएछ त। ओके, भरे राम्रो डिनरको एरेन्जमेन्ट गरिदिनु।
हजुरको लागि भइहाल्छ नि।
मेरो लागि, रामको लागि अनि त्यो चेरी ब्यागको लागि
मेरो लागि के?
आजको डिनर।
सञ्जना पनि आउँदैछिन्।
यस।
नो.
किन नो?
किन यस?
यार प्लिज, हामी तिनैजना यहाँ नयाँ छौँ, साथमा बसौँला, डिनर गरौँला अनि केही कामका कुराकानी गरौँला। कडा चिया र मजबुत सम्बन्ध बिस्तारै बिस्तारै बन्छ भनेर थाहा छैन तिमीलाई miss cherry bag?
I will do my job best. र मलाई आफ्नो काम राम्रोसँग गर्नको लागि कुनै डिनरको आवश्यकता छैन। And yes, my name is Sanjana. Don't you dare call me cherry bag.
सुन्दरतामा PhD गरेको यो केटी व्यवहारमा चाहिँ SLC fail नै रहेछ। र यस्तो केटीलाई कसरी बोलाउनु पर्छ मलाई राम्ररी आउँछ।
Dasharathji, Pandeyji, Dasharathji, Pandeyji, Pandeyji. यो मान्छे त इम्पोसिबल छ भनेर थाहा थियो। तिमी पनि
राम्ररी बोलाउँदा नआएपछि तर्साएर बोलाउनु परेन?
यो के गरेको? तिमी किन गर्दैछौ के यो सब? किन म यहाँ आएर तिमीसँग डिनर गर्नुपर्ने?
यार हामी सधैँ लड्छौँ, साथी बनाउन अब यो लडाइँ झगडा बन्द गरौँ न यार। Let's be friends.
Dinner त ठिकै छ, तर friends no way.
No worries, त्यसो भए त तिमी तयार रहनु। Will be a monster for you every night.
एकछिन है, म आइहालेँ।
हेलो बुवा, होटेल।
कहाँ छस्? पहिले भन्न सक्दैन थिएस्?
फोन गर्नेवाला थिएँ बुवा,
तेरो आमा यहाँ खाना नखाएर तँलाई कुरेर बसिरहेको थिएँ। घरको ठुलो छोरो भएर त के विधि लापरवाह?
सरी।
I'm sorry.
Ram, सब ठिक छ नि?
छैन, केही ठिक छैन यार। मेरो जिन्दगी बर्बाद छ यार, श्राप जस्तै। जे गर्न चाहन्छु त्यो हुँदैन। जति कोसिस गर्दा पनि कहिल्यै सफल हुन सकिनँ। जेमा पनि फेल, जेमा पनि फेल, लुजर। अनि तिमीहरूलाई थाहा छ मेरो लाइफको भिलेन को हो? गोविन्द प्रसाद अर्याल, मेरो जीवनको रावण।
राम, तँ मेरो काम नराख्ने कुलङ्गार छोरा होस्।
मैले जानी जानी उहाँको त्यत्रो पैसा डुबाएको त होइन नि यार। यदि त्यो घर पनि गयो भने बुवाले मलाई कहिल्यै माफ गर्नुहुन्न। म उहाँले सोचे जस्तो छोरो कहिल्यै हुन सकिनँ यार।
मेरो स्टोरी पनि त्यस्तै छ राम। यत्रो ठुलो हुने बेलासम्म ड्याडले मलाई न्युयोर्कमै राख्नुभयो, अनि अब अचानक नेपाल जा रे, अनि यहाँको नेपाली केटीसँग बिहे गरेर। न त मलाई यो होटेल सम्हाल्नु छ, न त कुनै नेपाली केटीसँग बिहे नै गर्नु छ यार।
किन? नेपाली केटीमा के खराबी छ?
तिम्रो कुरा गरेको होइन के?
तिमीले नेपाली केटी भनेको होइन? म पनि त नेपाली केटी हो।
हेर मिस चेरी ब्यागको दिमाग, म यहाँ आफ्नो सुपर इमोसनल स्टोरी भन्दैछु र तिमी मसँग फेरि लड्ने प्रयास गर्दैछौ। मेरो दुःख, मेरो पेन बुझ्नु पर्दैन तिमीलाई?
ओह रियली? दुःख अनि तिमीलाई पेन अनि मिस्टर निर्वाण नरसिंह राणालाई?
My father is a super villain, like godfather Narsingh Gabbar Singh. He is Gabbar Singh.
तँलाई मैले नेपाल जा भनेको होइन, त जान्छस् कि जाँदैनस्?
I know, म राम जस्तो आज्ञाकारी गुड टाइप छोरा होइन, तर ड्याड पनि त गुड ड्याड होइन। आफ्नो भएको एक्लो छोरालाई यसरी नेपाल पठाउने हो? I think all father are same.
No, not every father. मेरो ड्याडी त मेरो हिरो हुनुहुन्थ्यो। सानैदेखि मलाई सपोर्ट गर्नुहुन्थ्यो, मलाई स्वावलम्बी बनेर बाँच्न सिकाउनुहुन्थ्यो। आज म जे छु उहाँले गर्दा छु। तर लास्ट केही वर्षदेखि उहाँ चेन्ज हुनुभयो। यो गर त्यो नगर, इन्टेरियर डिजाइनिङ होइन डक्टरी पढ। अब मलाई डक्टर बन्नु नै छैन त किन कर गर्नु? मम्मी डक्टर, ड्याडी डक्टर, दिदी डक्टर, भिनाजु डक्टर, घर हो कि हस्पिटल यार? अब यो सब भएर पुगेन, मलाई बिहे गर रे। तिमीहरूलाई एउटा कुरा भनौँ, म बिहेको लागि दुईचोटि रिजेक्ट भइसकेँ।
कोही अन्धो होला जसले तिमीलाई रिजेक्ट गर्यो।
Dumbest creature in this world.
मेरो ड्याडी पनि मेरो लाइफको भिलेन बनिरहनु भएको छ, अमरीश पुरी।
मोग्याम्बो खुस हुआ।
नो इडियट्स, त्यो होइन। म त कहिले ड्याडीले भन्नुहोला भनेर कुरेर बसिरहेको छु।
जा सिमरन जा, जी लिए अपनी जिंदगी।
होइन, के पारा हो यो? ए भान्जा, के पारा हो यो?
कोल्ड ड्रिङ्क्समा रक्सी मिसाएको हो?
रक्सी? What रक्सी? No, I didn't.
ला, ड्याडीले थाहा पाउनु भयो भने?
के हुन्छ र? रिमेम्बर, तिम्रो ड्याडी भिलेन 10 टाउको।
नरसिंह गब्बर सिंह, अमरीश पुरी। जा सिमरन जा, जीले अपनी जिन्दगी। तिमी पनि खाऊ, माया बढ्छ।
साला पैसा नि एउटा यस्तो चिज रहेछ जसले मान्छेलाई हाँस्न अनि बाँच्न सिकाउँदो रहेछ। मामा म के गरौँ, कहाँबाट ल्याउँ त्यत्रो पैसा?
भान्जा, मैले भान्जीकै बिहेको लागि भनेर मसँग भएको जति पैसा तिम्रो आमाको पोल्टोमा हालिदिइसकेँ। अब मसँग नि पैसा छैन। अब तिमीहरूलाई यो होटलबाट पैसा अथवा लोन मागौँ भनेदेखि तिमी यो होटलमा जागिर भएको पनि धेरै भएको छैन। हेर, पैसा चाहिँ कसरी माग्ने होला त?
पाण्डेजी, सक्दो चाँडो यो सामानहरू मगाइदिनुहोस् अनि कार्पेन्टर्स, पेन्टर्स अनि इलेक्ट्रिसियन्सको पनि व्यवस्था गरिदिनुहोस्। लाउनुहोस्।
हजुरले भने जस्तो राम्रा राम्रा कामदारहरू चाहिँ यहीँ पाइन्छ। अनि यहाँ लेखे जस्तो सामानहरू चाहिँ यहाँ असम्भव छ हजुर। अब यसका लागि चाहिँ कि पोखरा जानु पर्यो कि काठमाडौँ जानु पर्यो?
काठमाडौँ?
कि हजुरै काठमाडौँ गएर सपिङ गर्ने पो हो कि?
होइन होइन, बरु पोखरै बेटर होला।
अँ, पोखरा पनि ठिकै छ। ए भान्जा, तिमीलाई पोखरा बारेमा राम्रो थाहा छ, नानीलाई पोखरा लिएर जानु अनि राम्रोसँग सपिङ गरिदिनु है।
हस्।
पाण्डेजी, म नि जान्छु पोखरा। मैले त झन् पोखरा देखेकै छैन। राम, मलाई नि घुमाइदेऊ न है पोखरा। मेरो दिल छ पोखरामा। मैले पोखराको फेवा तालको बारेमा पनि धेरै सुनेको छु। हामी पहिला त्यतै जानुपर्छ है राम।
नो वे, हामी पोखरा घुमफिर गर्न वा बोटिङ गर्न आएको होइन, मेरो कामको लागि आएको। राम, हामी कतै नगइकन सामान लिन जानुपर्छ।
मिस चेरी ब्याग, तिमी सपिङ गर्न आएको, सपिङ गर न। राम्रो म त घुम्ने हो।
राम मसँग जान्छ, आफै गएर डुब्ने एक्लै फेवा तालमा।
What? डुब्ने अनि म? You wish, not a chance. I am a 7 time swimming champion. बरु जाऊ, तिमी आफ्नो इगोलाई डुबाएर आऊ।
मलाई तिमीसँग बोल्नु नै छैन। राम, तिमीलाई पाण्डेजीले के भन्नुभएको थियो?
राम, तिमीलाई पाण्डेजीले कसको लागि हायर गरेको?
Ram is going with me.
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 Ram एउटै छ, दुई टुक्रा पारेर लानु मिल्दैन। सो कामको लागि आएको, काम पहिला। पोखरा फर्स्ट टाइम आएको, काम सकेपछि पोखरा घुमाउला। ओके ल जाउँ अब।
मन मिलोस् तर गोत्र चाहिँ नमिलोस् यार।
कता हिँडेको निर्वाण?
ओहो मेरो भर्जिन राम, तिमी आफू त हिँड्दैनौ केटीहरूको पछाडि, मलाई त हिँड्न देऊ।
तिमी बोर हुन्नौ यसरी डेली नयाँ केटीको पछाडि गएर यो आफ्नो सोकल प्लेबोय इमेजदेखि?
ब्रो, निर्वाणले दिनदिनै एउटै डिस खाँदैन।
बट बिहे त कुनै दिन गर्नै पर्छ होला नि, होइन र?
बिहे? No way bro. I think बिहे करेन्टको तार जस्तै हुन्छ, राम्ररी जोडिए जिन्दगी झिलिमिली, तर झुक्किएर पनि गलत जोडियो भने जिन्दगीभर झड्काई।
जिन्दगीभरि झट्का खान तयार छु यार।
सेरीब्याग, तिमी गाडीमा बस्दै गर, म आइहालेँ है। तिमीलाई गाडीमै बस भनेको होइन, जति बेला पनि तिमीलाई जान्नै हुनुपर्छ है।
बल्ल बल्ल पाइयो, ल खाइहालौँ। निर्माण आऊ, सम्झना आऊ।
कक्रोच छ त्यहाँ,
अँ पत्याएँ मैले।
जेसुकै गर, मलाई के मतलब।
तिम्रो काम त भयो, तर मेरो काम? मैले त पोखरा देख्नै पाइनँ।
यही हो पोखरा। अनि तिमी अहिले संसारको सबैभन्दा सुन्दर ठाउँमा उभिएको छौ। Enjoy.
I mean entire Pokhara यार।
ओके, हामी आज यतै बसौँ। भोलि दिनको उज्यालोमा महाशयलाई पोखरा भ्रमण गराइदिउँला।
सुनौलो बिहानी बनी मेरो जीवनमा आयो, आशाको किरण बनी खुसियाली छायो। हर पल हर क्षण रमाइलो लाग्छ तिमी साथ हुँदा, मनमा बेग्लै आभास जाग्छ तिमीले मलाई छुँदा। अधुरो लाग्छ मेरो जीवन तिमी बिना आज, तिम्रै बारेमा सोचिरहन्छु हर बिहान साँझ। अधुरो लाग्छ मेरो जीवन तिमी बिना आज, तिम्रै बारेमा सोचिरहन्छु हर बिहान साँझ। तिमी थियौ तिमी हौ सहयात्री, अपुरो छ तिमी बिना जिन्दगी। तिमी थियौ तिमी हौ सहयात्री, अपुरो छ तिमी बिना जिन्दगी।
तिमीसँगै हुने, मनभरि छ चाहना बेग्लै संसार बुन्ने। मेरो पनि छ ठुलो सपना तिमीसँगै हुने, मनभरि छ चाहना बेग्लै संसार बुन्ने। चाहिरहो तिमीलाई सधैँ साथै, पाइरहो तिम्रो साथ जुनी जुनी। चाहिरहो तिमीलाई सधैँ साथै, पाइरहो तिम्रो साथ जुनी जुनी।
Sanjana, Sanjana, Ram, Ram, ल
Good night, Ram.
Good night Sanjana.
Good night, Nirvan. Sweet dreams.
Good night Sanjana. के भयो?
केही नै होइन।
मलाई थाहा छ तिमी तिम्रो फ्यामिलीलाई मिस गर्दैछौ भनेर।
I miss my dad so much. र यतिका दिनसम्म म आफ्नो फ्यामिलीभन्दा टाढा कहिले बसेको थिइनँ।
जे हुन्छ राम्रोको लागि हुन्छ सञ्जना। अनि तिमी जति तिम्रो ड्याडलाई मिस गर्दैछौ नि, सायद त्योभन्दा बढी तिम्रो ड्याडले तिमीलाई मिस गर्दै होला। अनि अमरीश पुरीको मन ढुङ्गाको त पक्कै छैन होला।
निर्वाण, मलाई तिमीसँग एउटा कुरा गर्नु थियो।
आऊ बस। Any problem?
तिमीलाई त थाहा नै छ नि केटीहरूको अगाडि मेरो के हालत हुन्छ भनेर। झन् सम्झनाको अगाडि त बोल्न खोजे बोली नै हराउँछ। जब उसको अगाडि पुग्छु म मेरो सब थोक बिर्सिन्छु। जब उसलाई हाँसेको देख्छु म मेरो सारा दुःख भुल्छु। उसको लागि मेरो मनमा के छ म कसरी भनौँ निर्वाण? मलाई हेल्प गर्छौ?
Sure, I will.
Thank you, thank you so much.
ओए, निरन बाबु कहाँ हुनुहुन्छ? किन?
भित्र जान मनाइ छ सर।
फेरि के भयो?
भित्र जान मनाइ छ सर।
अहिले एक लात भुक्क हानेर जागिरबाट फुत्त निकाल्छु अनि थाहा पाउला बाजी। ओए, बिर्सिस? मैले नै तँलाई यो होटेलमा जागिर खुवाएको कुरो। बैगुनी, तँ बैगुनीलाई त गुणले होइन गनले उडाउने खालको जस्तो।
अब हजुर यहाँको म्यानेजर, निर्माण सर मालिक, कसले भनेको मान्नु?
शर्मिलालाई त तिमीले देखिहाल्यौ, धेरैजसो केटीहरू के को पछि पर्छन् त्यो पनि तिमीले राम्ररी बुझ्यौ होला। यदि सम्झना पनि त्यस्तै निक्ली भने?
तर मेरो मनले भन्छ सम्झना त्यस्तै केटी होइन।
केटीहरूको मामलामा तिमी आफ्नो ज्ञान आफैसँग राख। We must test Sanjana. I mean, ऊ तिम्रो लागि सही केटी हो कि होइन, तिम्रो घर परिवारमा एडजस्ट गर्न सक्छ कि सक्दैन, यो सब कुरा बुझ्नमा के बिग्रिन्छ?
उसो भए अब के गर्ने निर्माण?
त्यसको लागि त सम्झनालाई तिम्रो आफ्नै घर लैजानुपर्ने हुन्छ। के थाहा ठुलो परिवार देखेर उसको रियाक्सन कस्तो हुने हो।
भो अहिले नलैजाउँ, झन् अहिले त बहिनीको बिहेको दौडधुप चलिरहेको छ, भएभरका आफन्तहरू सबै यतै छन्।
झन् राम्रो, perfect timing. Invite her.
Yes Ram.
Sanjana, मेरो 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 बिहे छ,
के भन्छ
I mean बहिनीको बिहे छ, तिमीलाई इन्भाइट गरौँ कि भनेर।
सरी राम, तिमीले त देखि नै रहेछौ टाइम कति कम छ अनि काम कति धेरै। So sorry I will not be able to make it. Anyways, my best wishes are always with her.
Really? काम तिमीले उहाँहरूलाई सम्झाइसक्यौ। Now let them work, you come with us.
No Nirvan, actually मलाई धेरै काम छ।
सिरियसली, रामले तिमीलाई आफ्नो बेस्ट फ्रेन्ड सम्झेर आफ्नो घर परिवारको खुसीमा सम्मिलित हुन निमन्त्रणा दिँदैछ, अनि तिमी उसको सानो मुटु तोड्दैछौ यो मन नभएको ढुङ्गा इट्टा बालुवाको लागि। I mean to say that you're breaking small innocent heart for this heartless, lifeless things. That means we must go.
Hi Ram.
भाग्यमानी भएस् बाबु।
हेलो
नमस्ते है सबैजनालाई।
आमा, यिनी सम्झना, हाम्रो होटलको इन्टेरियर डिजाइनर।
नमस्ते। नमस्ते।
नमस्ते।
Hi, congratulations Jyoti.
Thank you. बाबु साथीहरूलाई लिएर रुममा बस्दै गर जाऊ।
हस् जाउँ होइन, निर्माण आऊ।
बाबु पनि जानुस्।
राम, यो तिम्रो रुम हो?
हो, तिम्रो त बाथरुम पनि योभन्दा ठुलो छ है।
बाथरुम र रुम त ठुलो होला राम, तर मुस्कुराउनको लागि मुस्कानको होइन, खुसीको जरुरी हुन्छ, जुन मलाई यो सबले दिन सक्दैन। तर तिमीसँग त खुसी हुने अनेकौँ रिजन छन्। See your family.
बस,
सबै घर खोजिसके, कहीँ भेटिएन त। बाबु तैँले काकाको कोट देखिनस्? कहाँ परेछ त खै? खै त बाबु, यो भित्र छ कि?
यहाँ कताबाट आउँछ?
अस्ति लुगा धुँदा सँगै पऱ्यो कि भनेर के? यो सब के हो?
महँगा महँगा सामान कहाँबाट आयो? हामीलाई लुकाउनु पर्ने के थियो? यदि दिन चाहदिन थिस् भने हामी खोज्न जान्थ्यौँ।
राम, तिमी यिनै चिजको बारेमा कुरा गर्दै थियौ? रामले उसको बहिनीको बिहामा लुकाएर दिने भनेको गिफ्ट यही रहेछ। तिम्रो चोइस निकै राम्रो रहेछ राम, तर यसमा लुकाउनु पर्ने कुरा के थियो र? होइन निवान?
एक्चुअली सञ्जना, तिमीलाई थाहा नै छैन, रामको बुबालाई अर्काको पैसा तिर्नुपर्छ। सो उहाँले थाहा पाउनुभयो भने यो सारा गहना उहाँलाई दिनुपर्छ, त्यसैले होला सायद।
गोविन्दजीलाई बोलाउनुहोस्।
तिमीहरू बस्दै गर है, म आइहालेँ।
I am sorry Sanjana, मैले गर्दा तिम्रो सामानहरू तिमीबाट खोसियो। तिम्रो मन साँच्चीकै नै धेरै ठुलो रहेछ।
सम्बन्ध पैसाले होइन, दिलले निभाउने गरिन्छ निवान। फेरि सब त सामान हुन्, heartless, lifeless as you said. तर आज यसले गर्दा रामको ठुलो मम्मीको मनमा रामको लागि गलत विचार आयो। यदि मैले आज नडाँटेको भए उहाँलाई साँच्चै लाग्थ्यो कि रामले यस्तो महँगो सामान लुकायो, उहाँहरूलाई ढाँट्यो। त्यही भएर मैले यो सानो झुट बोलेको। रामको मन सफा छ, ऊ राम्रो मान्छे हो निवान, र हरेक चिजको आफ्नो भाग्य हुन्छ। दिदीले त्यो सामान त मेरै लागि ल्याइदिएको थियो होला, तर सायद त्यो सब मेरो भाग्यमै थिएन।
Ram is very lucky that you care for him.
हँ?
केही नै होइन।
गोविन्दजी, तपाईँलाई बोली वचनको पक्का सम्झेर मैले तपाईँलाई त्यत्रो पैसा दिएँ, तर तपाईँको भने त पैसा दिने नियतै छैन जस्तो।
मुख सम्हालेर कुरा गर्नुहोस्।
लन्डन रिटर्न राम बाबु, मुख तपाईँ सम्हालेर कुरा गर्नुहोस्। यदि नै गर्मी छ भने मलाई मेरो पैसा दिएर पठाउनुहोस्। पैसा लिँदा त खन खन गनेर लिने, तिर्नु पर्दा चाहिँ आँखा देखाउने।
What the hell? I'll pay.
यो उनीहरूको व्यक्तिगत कुरा हो, त्यसो गर्दा उनीहरूको स्वाभिमानमा ठेस पर्छ।
तर
अहिले यति राख्नुहोस्, बाँकी पछि तिरौँला। हाम्रो परिवारले कसैको केही खाएको छैन। गोविन्द बाबुको इज्जत तपाईँको ऋणभन्दा ठुलो छ, बुझ्नुभयो?
छोरीको बिहामा त्यो पैसाले धेरै काम हुन्थ्यो दिदी।
यो ऋण हजुरको मात्रै होइन बाबु, हामी सबै परिवारको हो। फेरि तपाईँले मात्रै किन टेन्सन लिनुहुन्छ?
हो दाइ, तपाईँ टेन्सन नलिनुहोस्, सबै ठिक हुन्छ।
I'm sorry बुवा, मैले गर्दा यो सब भयो।
मेरो सम्पत्ति भन्नु नै तै होस् छोरा। तैँले आफ्नो परिवारको इज्जत र आफ्नो जिम्मेवारीको महत्त्व बुझिस्। तँलाई आफ्नो गल्तीको महसुस भयो। यो नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो।
हजुरले मलाई माफ गर्नुभयो, मेरो विश्वास गर्नुहोस्। म अब कुनै कामको लागि पछि हट्ने छैन बुवा। म हजुरको शिर झुक्न दिन्न बुवा।
मलाई विश्वास छ छोरा।
बिहेको दिन पनि आइसक्यो, तयारी अझै बाँकी छ, पैसा पनि छैन, के गर्ने होला?
तपाईँहरू टेन्सन किन लिनुहुन्छ? मैले अलरेडी रामको लोन स्याङ्सन गरिदिएको छु। पाण्डेजीले भन्नु भएन?
तर मैले लोनको लागि एप्लाई नै गरेको छैन।
यो बिहाको रमाइलो माहौलमा हाम्रो बालगायिका कमला घिमिरे बुनु आइसकेका छिन्। अब यी बुनुलाई बोलाइसकेपछि अब यिनको दुई चारवटा दोहोरी भाका नसुनिकन त बिहाको रमाइलो माहौलै हुन सक्दैन। तर यी कमलासँग दोहोरी खेल्ने चाहिँ को त?
म छु नि मामा, म खेल्छु नि।
ल जाउँ नि बोला, ल सुरु गरौँ नानी।
ए धेरै दोरी गाएर हिँडियो, ठुल्ठुला गायक आज दोरी गाउनलाई थाल्दैछु।
आज जित्नुपर्छ।
फिल्मको नायक नजिक सर नमाने डर।
ठिक ठिक।
धेरै दोरी गाएर हिँडियो, ठुल्ठुला गायक आज दोरी खेल्नलाई खोज्दैछु। फिल्मको नायक नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर।
क्या दियो।
दिउँ।
मान्छे सानी धेरै नै तिमी त बोली चाहिँ ठुलो छ।
ओए त्यसपछि के हो?
अनि त्यसपछि के के लुलो छ।
ए जिउले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ। हिरो आउन् भिले नै जो आउन् सबलाई साइड लाइन्छ। नजिक सर नमाने डर।
ल है, सिद्धाउने भयो है, सिद्धाउने भयो।
ओ जिउले होइन दोहोरी गाउनलाई दिमाग नै चाहिन्छ। हिरो बन्न चाहे भिले नै सब साइड लाइन्छ। नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर, ओए नजिक सर नमाने डर।
ए निर्मल बाबु, तपाईँको त्यो हेले त महाकालसँग पुग्यो नि त कुरो त। यसो गरौँ निर्मल बाबु, अब यो धेरै हे चाहिँ नबनाऊ, बिहे चाहिँ हुन्छ नानीको अगाडि। रात छिपिसक्यो, अब भोलिको बिहा छ। ल सुत हजुर सुत, ल ल सुत सुत, ल जाउँ जाउँ, ल जाउँ, ल जाउँ जाउँ, सबैजना जाउँ ल।
कसले दिन्छ तिमीलाई मेरै जस्तै माया, के खोजेर फेरि हेर्छौ दायाँ बायाँ। आफ्नैको गर्नुपर्छ भर हजुर, नत्र त बस्दैन है घर हजुर। किनेर ल्याइदेऊ घुङ्गुरु, किनेर ल्याइदेऊ घुङ्गुरु, नाचिदिन्छु लगाएर छम छम छम। अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम कम। किनेर ल्याइदेऊ घुङ्गुरु छम छम छम, नाचिदिन्छु लगाएर छम छम छम। अन्त आँखा नलाउनु है मायाले, अरूभन्दा मनी छैन कम कम।
ड्याडी।
सानो, तिमी ठिक छौ?
हजुर ड्याडी, म ठिक छु। Just call you to say I love you.
Sanjana.
And I'm sorry the way I hurt you.
छोरी, तिमी ठिक त छौ?
हजुर daddy, I just realized that you're the pillar of my strength. म जे छु हजुरले गर्दा छु, अनि म हजुरलाई नै धेरै सताउँछु, दुःख दिन्छु। I know I hurt you.
No dear, असल छोराछोरीले कहिल्यै बाउआमाको चित्त दुखाउँदैन। फेरि तिमी त मेरी सबैभन्दा प्यारी छोरी हो। I just want you to be happy.
I am happy daddy, really. And I promise I will never let you down.
I know छोरी, and I believe you.
Thank you daddy, I love you.
I love you too छोरी।
Thank you so much Sanjana. मसँग तिमीलाई धन्यवाद भन्ने शब्द नै छैन, न त तिम्रो गुण कहिले तिर्न नै सक्छु। मलाई थाहा छ त्यो मेरो ब्यागमा भएको सबै सामान, त्यो चेरी ब्याग तिम्रो नै हो। मैले गर्दा तिम्रो त्यो प्रिय सामान तिमीबाट खोसियो। I am so sorry Sanjana. Once again thank you so much Sanjana.
Hello Nirvan,
I know I did wrong. I know म सधैँ गल्ती गर्छु। I know म हजुरले चाहे जस्तो लायक छोरा पनि होइन। But I want you to know that you're my family, Dad. I love you, Dad.
are you okay son?
Yes, Dad.
तिमीलाई त्यहाँ बस्न कुनै बाध्यता छैन। आजै फर्किहाल, म सबै एरेन्जमेन्ट गरिदिन्छु।
No, Dad. म अहिले आउन सक्दिनँ। मलाई हजुरले दिएको काम पुरा गर्नु छ। ग्रिन पार्कलाई फेरि इस्टाब्लिस गर्नु छ।
I know you will. बस यति याद राख बाबु, समयले अनगिन्ती चोट दिएर जान्छ। कायरहरूको सहने चलन हुन्छ भने आँटीले घाउको मलम खोज्छ। अनि मलाई थाहा छ मेरो छोरो कायर छैन।
राम,
Thank you यार, तिमीले गर्दा मेरो बहिनीको बिहे राम्रोसँग भयो। Thank you. ठुलो गुण लगायो साथी।
It's okay Ram. तिमी होटेलको लागि दिनरात मेहनत गर्छौ अनि म तिम्रो साथी पनि त हुँ। तिम्रो हक छ यार।
तिमी भन न, म तिमीलाई के गरौँ? फेरि मसँग दिनको लागि पनि त केही छैन।
साथी पनि भन्छौ अनि यस्तो कुरा पनि गर्छौ। म एक हप्ताभित्र होटेल लन्च गर्न चाहन्छु। Will you help me with that? I want everyone to get serious and quick. हामी एक हप्ताभित्र होटेल लन्च गर्दैछौँ। मिस सञ्जना, हजुरको काम कति बाँकी छ?
Yes, we are almost done, sir.
Good. Ram, you look after all the arrangements and publicity. And do you have any other ideas?
मैले सबै दिइसकेँ सर। अनलाइन मिडिया, प्रेस, पत्रपत्रिका, टिभी सबैमा एड दिइसकेँ।
Okay.
होटलको सबै स्टाफहरूलाई आफ्नो ड्युटी राम्ररी सम्झाइदिइसकेँ।
आफ्टर अल हाम्रो होटलको मोटो भनेको बेस्ट सर्भिस दिनु हो।
Very good.
निर्वाण, मलाई थाहा छ तिम्रो धेरै गुण छ म माथि, तर यो धोका हो।
धोका? के धोका?
अबुझ नबन, तिमीले त मलाई हेल्प गर्नेवाला थियो यार सञ्जनालाई प्रपोज गर्न, तर तिमी आफै
म आफै के राम?
लाटो बनाउन खोज। तिम्रो बानी मलाई पहिलेदेखि नै राम्रोसँग थाहा छ। पहिले शर्मिला अनि अहिले सञ्जना।
यो केवल तिम्रो भ्रम हो राम। तिमीलाई थाहा छ नि म बिहे गर्नेवाला छैन, न कसैले म जस्तोसँग बिहे नै गर्छ। सारा जिन्दगी एउटा केटीसँग, that's not me. र तिमी मेरो मिल्ने साथी यार, तिमीले सोच्न पनि कसरी सक्यो कि म तिमीलाई धोका दिन्छु भनेर?
तर जसरी उसले तिमीलाई हेर्छे,
She hates me Ram. तिमीले गर्दा झेलिरहेको छ मलाई।
यदि तिम्रो मनमा यस्तो केही भयो अहिले भन, यदि तिमीले उसलाई मन पराउँछौ भने म।
के गर्छौ? स्याक्रिफाइस, त्याग, किनकि मैले तिमीलाई ठुलो गुण लगाएको छु। मेरो गुणको बदला यसरी तिर्छौ? Grow up Ram. First of all यहाँ केही गुण या ऋण छैन। तिमी होटेलको लागि दिन रात मेहनत गर्छौ, त्यसैका आधारमा तिमीले पैसा पाउँछौ। र रह्यो कुरा सञ्जना र मेरो, हामीमा केही सिमिल्यारिटिज नै छैन, न हामी बिच कुनै रिलेसन नै छ। And believe me Ram, she hates me. रामले तिमीलाई मन पराउँछ सञ्जना। उसले तिमीलाई भन्ने धेरै कोसिस गर्यो, तर सकेन।
सर, मलाई बोलाउनु भयो हजुरले?
हजुर, लन्च प्रिपेरेसनको काम सक्यो पाण्डेजी?
करिब करिब सकिसक्यो। अब सञ्जना नानीको फाइनल काम बाँकी रहेछ, सायद भोलिसम्म त्यो पनि पुरा हुन्छ सर। बाँकी एरेन्जमेन्ट राम्रै ह्यान्डलिङ गरिरहेछ।
Thank you so much Pandeyji, तपाईँले मलाई एकदमै राम्रो मान्छे दिनुभयो। Ram is actually very good at management. त्यसैले म सोच्दैछु म गएपछि होटेलको सम्पूर्ण जिम्मेवारी रामलाई नै दिएर जान्छु as CEO of this hotel. के भन्नुहुन्छ?
हजुरले जे सोध्नुभयो राम्रै सोध्नुभयो होला सर।
ए अनि साँच्चै होटेलको लन्चपछि म तुरुन्तै न्युयोर्क जान चाहन्छु, त्यसको पनि एरेन्जमेन्ट गरिदिनु होला।
हस्, हुन्छ sir.
Thank you.
घरमा को को छ बाहिर निस्का भान्जा भान्जी, बहिनी ज्वाइँ बाहिर निस्का, खुसीको कुरा छ, प्रमोसन। ओहो जैसा प्रमोसन।
ओहो,
ल खानु हजुर।
ल बधाई छ, बधाई छ।
बधाई मलाई होइन जैसा, हाम्रो भान्जा बाबुको प्रमोसन। हाम्रो निर्मल बाबुले रिसोर्ट लन्च भएपछि यो होटेलको जिम्मा सबै हाम्रो भान्जा बाबुलाई सुम्पेर सिइओ बनाएर न्युयोर्क उड्ने अरे। म खुसीले भोकाएर मर्न आँटिसकेँ। ल अब घिउ र भात खाने हो, झ्याम झ्यामी। ल हिँड, सबैजना बसेर सँगै खानुपर्छ, झ्याम झ्यामी भात।
स्याबास छोरा। अचानक प्लान किन चेन्ज गरेको?
प्लान चेन्ज? केही चेन्ज छैन राम। न होटेलको लन्च डेट, न तयारीमा कुनै फेरबदल। Everything is same.
लन्चको कुरा कसले गरेको छ र? तिमी त यहाँ होटलको बिजनेस ह्यान्डल गर्न आएको होइन? फेरि यो सब किन मेरो जिम्मा लाएर जान खोज्दैछौ?
राम, मलाई यसको अलावा अरू पनि बिजनेस ह्यान्डल गर्नु छ। एकचोटि होटेल लन्च हुन देऊ, त्यसपछि मेरो काम खतम।
धेरै महान बन्ने कोसिस नगर। मेरो लागि आफ्नो प्रेमको त्याग गर्नु परेको छैन तिमीले।
कुन प्रेम? यार मलाई कुनै प्रेम नै छैन त फेरि के को त्याग?
ढाँट्नु पर्दैन।
किन ढाँट्ने? जबरजस्ती तिमीले भनेर प्रेम गरौँ अब म? बाउले भन्दा त बिहे गरिन, तिमीले भनेर गर्छु? साथी हो, साथी नै रह। साथी मान्न सक्दैन भने मालिक मानेर भनेको मान। न कसैले म जस्तोसँग बिहे नै गर्छ। के गर्छ? स्याक्रिफाइस, त्याग, किनकि मैले तिमीलाई ठुलो गुण लगाएको छु।
राम, बस न। के भयो? सब ठिक त छ?
छैन, केही ठिक छैन। ऊ जाँदैछ, निर्वाण न्युयोर्क जाँदैछ। उसलाई रोक सम्झना।
ऊ जाँदैछ त म के नै गर्न सक्छु राम?
उसले तिमीलाई माया गर्छ सम्झना।
आखिर के भएको छ तिमीहरूलाई? तिमी भन्छौ निर्वाणले मलाई माया गर्छ, निर्वाणले भन्छ तिमीले मलाई माया गर्छौ। के म खेलाउन हो? मेरो पनि त फिलिङ्स छ, मेरो पनि त आफ्नो मन छ। तिमीहरूले एकचोटि पनि सोचेनौ है यो सब देखेर मलाई कति दुःख लाग्छ भनेर।
ऊ छोरीको फोन।
सम्झना?
सम्झना, काम सक्यो छोरी?
हजुर, भोलि होटेलको लन्च पार्टी छ, त्यसपछि फर्किन्छु।
Okay, will be waiting. Come soon.
Daddy, मलाई भोलि लिन आइसिन्छ?
Sure.
Ladies and gentlemen, we delightedly present you our, I must say, yours, very own Green Park Hotel, Pride of Chitwan. आज यो होटेल जुन रूपमा उभिएको छ, यसमा दुईजना स्पेसल व्यक्तिहरूको धेरै ठुलो सहयोग छ। होटेलको नयाँ सिइओ मिस्टर अर्याल, राम अर्याल, अनि यो होटेलको interior and exterior designer Miss Sanjana Malla.
I don't believe this. The hotel looks so amazing.
तिमीले एक महिनामा यो सब गरे कि? I am proud of you. तिमी समाजमा सायद एउटा राम्रो डाक्टर बन्न सक्थ्यौ, तर मेरो लागि तिमी देशकै बेस्ट इन्टेरियर डिजाइनर हो।
Thank you daddy.
Thank you for opening my eyes. Thank you for not letting me down. Thank you for making me realize that कहिलेकाहीँ बच्चाहरूमाथि विश्वास गर्नुपर्छ, उनीहरूले चाहेको गर्न दिनुपर्छ। अब जाने होइन छोरी?
हजुर यहीँ पर्खिस्यो, म सामान लिएर आइहालेँ।
अनि तिम्रो बसलाई भेट्नु पर्दैन?
पर्दैन, उहाँ आफ्नो काममा बिजी हुनुहुन्छ, हामीलाई ढिलो भयो, म आइहालेँ है।
जान लागेको? खुसी छौ?
यस, काम राम्रैसँग भयो, होटलको लन्च पनि राम्रैसँग भयो। Everyone like my work as well. I am very happy.
मलाई एउटा कुरा भन त, तिमीले रामको प्रेम किन स्वीकार नगरेको?
What?
Just because उसँग धेरै पैसा छैन।
I am not answerable to you.
उसले तिमीलाई धेरै माया गर्छ Sanjana. He truly loves you. त्यस्तो केटा पाउँदैन तिमीले।
मलाई तिम्रो सल्लाह चाहिएको छैन निवान।
सम्झना,
के गरेको यो?
तिमी बिचमा नआऊ राम। आज उसले भन्नै पर्छ कि तिमीमा के कमी छ।
दिमाग त ठिक छ तिम्रो?
म यहाँ के गरिरहेको छु मलाई राम्ररी थाहा छ राम। यार म सबै तिम्रो लागि नै।
भयो, मेरो लागि केही गर्नु परेको छैन हजुरले। धेरै ठुलो र महान बन्नु परेको छैन।
स्टप! Stop please. मैले तिमीहरू दुवैमा कसैलाई नरोज्नुको कारण तिमीहरू होइन, म आफै हो। मेरो ड्याडीले पहिले नै मेरो लागि केटा खोजिसक्नु भएको छ। ड्याडीले भनेको नमानेर मैले उहाँलाई धेरै दुःख दिइसकेँ। अब म उहाँलाई अरू दुःख दिन सक्दिनँ, त्यसैले म जाँदैछु। यो फ्राइडे मेरो इङ्गेजमेन्ट छ।
जिउनु या मर्नु मेरो आफ्नै कुरा हो। आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन। आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन। तिम्रो यादमा मेरो मुटु दुख्दैछ नि झन्झन। न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु। तिमी भएनौ भने, भएनौ भने। सा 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 पा पा प ग म ग रे सा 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 पा पा प ग म ग रे सा सा नि रे सा नि प सा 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 नि रे सा सा सा।
चाहेर नि सँगै हुन सक्दैनौँ हामी। चाहेर नि सँगै हुन सक्दैनौँ हामी। तिमी बिना सपना मेरा भइसकेछन् खरानी खरानी। न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु तिमी भएनौ भने, भएनौ भने। बिताएका पलहरूले दुखाउँछन् चोटसरी। बिताएका पलहरूले दुखाउँछन् चोटसरी। तिम्रो याद नै साथी अब यो जीवनको यात्राभरि
बाबु के हालत बनाउनु भएको यसरी धेरै नपिउनुहोस् रक्सी, यसले राम्रो गर्दैन।
न जिउन सक्छु न मर्न सक्छु
यहाँ हरेक सम्बन्धले दुःख नै त दिन्छ पाण्डेजी।
गर्न सक्छु तिमी भएनौ भने,
बस यही एउटासँग मेरो यस्तो सम्बन्ध छ जसले मलाई हरेक पल साथ दिन्छ।
आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन। आफैसँग छुटेपछि मन खाली खाली भयो जीवन। तिम्रो यादमा मेरो मुटु दुख्दैछ नि झन्झन। न जिउन सक्छु न मर्न सक्छु न कुनै काम गर्न सक्छु तिमी
हेलो,
मामा निर्वाणको फोन लागेन, निर्वाण कहाँ छ?
भएनौ भने,
उहाँ त फर्किसक्नुभयो काठमाडौँको लागि, उहाँको आजै रिटर्न फ्लाइट थियो नि त।
भएनौ सा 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 प प प ग म ग रे सा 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 प प प ग म ग रे सा सा नि रे सा नि प सा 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 नि रे सा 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 सा।
तिमी यति कायर छौ, मैले सपना पनि सोचेको थिइनँ निर्वाण।
You stay out of this Ram.
ठिक भन्यौ, म यो सबबाट टाढा भएकै ठिक। सञ्जनाले तिमी जस्तो त पक्कै डिजर्भ गर्छ।
सञ्जनाले के डिजर्भ गर्छ के गर्दैन मलाई राम्ररी थाहा छ, तिमीले भनिरहनु पर्दैन।
निर्वाण नरसिंह राणा पहिले आफ्नो बाउदेखि टाढा भयो, त्यसपछि आफ्नो जिम्मेवारीदेखि टाढा, अनि अहिले फेरि फेरि त्यसरी नै ढाड देखाएर भाग्दैछौ। तिम्रो त नसा नसामा कायरता छ।
जो मान्छे केटीको अगाडि उभिन सक्दैन, एक शब्द बोल्न सक्दैन, त्यसले मलाई कायर भन्ने? तिमीले भन्न नसक्दा मैले गएर सञ्जनालाई तिम्रो मनको कुरा भनेको बिर्स्यौ तिमीले? अनि तिमीलाई के लाग्छ म मेरो मनको कुरा भन्न सक्दिनँ सञ्जनालाई?
अनि तिमीलाई चाहिँ के लाग्छ, म आफै भन्न सक्दैन थिएँ यो सब कुरा सञ्जनालाई?
भन्न सक्दैन थियौ तिमीले।
ठिक छ, म अहिले गएर भनेर देखाउँछु।
तिमीभन्दा पहिला म भनेर देखाउँछु।
सम्झना,
सञ्जना, म तिमीलाई मेरो मनको कुरा भन्न चाहन्छु। तिमीलाई भेट्नु अघि म एक लुजर थिएँ। आफ्नो परिवार, भाइ बहिनीको इच्छा पुरा गर्न नसक्ने कमजोर मान्छे, आफ्नो मनको कुरा कसैसँग भन्न नसक्ने मान्छे। बट जबदेखि तिमीलाई भेटेँ म अर्कै मान्छे भएँ। मैले जिन्दगी भनेको के हो साँचो अर्थमा बुझेँ। अनि ट्रस्ट मी, जो जुनमा तिमीलाई सबभन्दा धेरै माया गर्ने अनि तिम्रो लायकेबल निर्वाण हो। उसले तिमीलाई धेरै माया गर्छ, तर उसले तिमीलाई कहिल्यै भनेन, किनकि उसले तिमीलाई र मलाई मिलाउन चाहन्छ। तर ऊ आफै तिम्रो मायामा पागल भइसकेको छ। ग्रिन पार्क त के, नेपालमै बस्न सकिरहेको छैन। Sanjana, he deserves a chance. मेरो साथी जस्तो कोही छैन। उसले जतिको माया तिमीलाई कसैले गर्न सक्दैन। उसलाई एक मौका देऊ।
के भन्नु छ?
I am sorry Sanjana. Actually मलाई थाहा नै थिएन कि मलाई आफ्नो लाइफमा के चाहिएको छ भनेर। हरेक परिस्थितिबाट, हरेक रिलेसनबाट सधैँ भागिरहन्थेँ। यस्तैमा तिमीलाई भेटेँ and I fell in love. तर तिम्रो विचार अनि तिम्रो म्यानर देख्दा आफूलाई तिम्रो लायक नै ठान्दिनथेँ। मलाई सधैँ रिलेसनदेखि डर लाग्थ्यो। त्यसैले म तिमीबाट पनि भाग्न चाहन्थेँ सम्झना। बिलिभ मी, मैले तिमीबाट भाग्ने धेरै प्रयास गरेँ, तर सकिनँ।
निर्वाण,
ड्याड, हजुर यहाँ के गर्दै हुनुहुन्छ?
म त यहाँ मेरो साथीको छोरीको इङ्गेजमेन्टमा, तर तिमी यहाँ किन? छोरा,
I am in love dad.
I don't believe this. Who is that lucky girl? तिमीलाई त्यो केटीसँग प्रेम भयो जसलाई तिमीले दुईचोटि अलरेडी नै रिजेक्ट गरिसक्यौ?
What?
यस, मैले तिमीलाई दुईचोटि सम्झनालाई हेर्नकै लागि नेपाल पठाएँ, तर दुवैचोटि एयरपोर्टबाटै फर्केर आयो।
के तिमीलाई यो सब थाहा थियो? तिमीलाई थाहा थियो मैले नै तिमीलाई रिजेक्ट गरेको भनेर? कहिलेदेखि?
जहिलेदेखि तिमी त्यो बक्सबाट निस्क्यौ।
तर मैले त तिमीलाई चिनिनँ, न हाम्रो भेट नै कहिले भएको थियो।
मेरो फ्यामिलीले अलरेडी जबरजस्ती तिम्रो फोटो देखाइसकेको थियो।
त्यसैले तिमीले मलाई यति हेट गर्थ्यौ, मेरो हरेक कुरामा रिसाउने, मलाई खाउला झै गर्ने, मैले गरेको हरेक कुराको गलत अर्थ लगाउने। You fought with me like.
Yes, I wanted to kill you. मार्न मन लागेको थियो तिमीलाई, त्यसैले I wanted to make you suffer.
यसबारेमा अरू कसलाई थाहा थियो? राम, तिमी पनि? कहिलेदेखि?
जहिले राम मेरो रुममा तिम्रो मनको कुरा भन्न आयो। एक्चुली मेरो बिहे एउटा केटासँग फिक्स भइसकेको छ राम, तर उसले मलाई हेर्दै नहेरी दुईचोटि रिजेक्ट गर्यो। ऊ फेरि नेपाल आएको छ, तेस्रो पटक। तिमी गेस गर्न सक्छौ त्यो केटा को हो? निर्वाण।
निर्वाण,
निर्वाण नै त्यो केटा हो जोसँग मेरो बिहे फिक्स भएको थियो। उसको ड्याडीले उसलाई नेपाल मैसँग बिहे गर्न पठाएको।
डेस्टिनी, भाग्य। अब तिमी मेरो कुरा सुन, म मेरो लभ गुरुलाई कसरी तिम्रो अगाडि ल्याउँछु।
So you want revenge. तिमीलाई बदला चाहिएको थियो, त्यसैले मलाई यहाँसम्म ल्यायो ताकि म रोएको, म हर्ट भएको हेर्न पाओस्।
इनफ! मलाई तिमीसँग कुनै बदला लिनु छैन निर्वाण। म त बस यति चाहन्थेँ कि तिमी यो कुरा बुझ्देऊ। भाग्यबाट भाग्न कहिले नसकिँदो रहेछ र कुनै पनि समस्याबाट भागेर त्यो समस्याको हल हुँदैन। जस्तो सुकै परिस्थिति आए पनि त्यसको सामना गर्न सिक्नु पर्दो रहेछ।
सम्झना, इङ्गेजमेन्टको टाइम भयो।
दुलै नानी, दुला बिना कोसँग इङ्गेजमेन्ट गर्छौ?
के नबुझे जस्तो गरेर बसिरहेको? म यहाँ मेरो साथीको छोरीको लागि मात्रै होइन, मेरो छोराको पनि इङ्गेजमेन्टको लागि आएको हुँ।
तिमीहरू सबै मिलेर मलाई उल्लु बनाएको। ठिक गर्यौ।
बुझ्यौ कि बुझेनौ तिमीले, धड्कनले मैले बोलाएको।
सुन्यौ कि सुनेनौ तिमीले, सासले मैले बोलाको।
बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको।
सुन्यौ कि सुनेनौ तिमीले, सासले मैले बोलाको।
बुझ्यौ कि बुझेनौ तिमीलाई हेर्दै यी आँखा टोलाको।
छैन बसमा यो मन, बढ्दैछ नि धड्कन, आफ्नै होइन जस्तो लाग्दैछ नि जीवन। हा, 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 हा। मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ।
मेरो मुटुको ढुकढुकीमा तिम्रो आभास हुन्छ।
जुन पल बिताउँछौ तिमीले मसँग त्यो पल खास हुन्छ।
सुन्यौ कि सुनेनौ तिमीले धड्कनले मैले बोलाको। सपना सजाउने यी आँखामा तिमी हाँसेको हुन्छौ।
सपना सजाउने यी आँखामा तिमी हाँसेकी हुन्छौ।
मेरो रहर मेरो खुसीमा तिमी बाँचेको हुन्छौ।
सुन्यौ कि सुनेनौ तिमीले, धड्कनले मैले बोलाको।
बुझ्यौ